उहाँहरूले हाम्रो भाषालाई पनि सरकारले आफ्नो भाषाको रूपमा स्वीकारेको छ। अब हामी भाषागत रूपमा यो राज्यभन्दा बाहिर छैनौँ, राज्यभित्रै हामी समाहित भएका छौँ, यो हाम्रो राज्य भन्ने किसिमको अपनत्व ग्रहण गर्ने, अपनत्वलाई स्वीकार्ने, त्यसलाई अगाडि बढाउने यो प्रयासको लागि ठुलो टेवा, ठुलो बल मिलेको छ। नत्र अब गैर नेपाली भाषा भाषीहरूले नेपाली भाषा नै प्रयोग गर्नु पर्दाखेरि कता कता हामी पराजित भएर हो कि भन्ने खालको अनुभूति।
हजुर।
त्यसो भएन, त्यसो होइन कि हामी सबै एक हौँ, तपाईँको भाषाले बोले पनि हुन्छ। अब अर्को कुरो कस्तो हुन्छ भने भाषागत समस्या तामाङ भाषा भाषीहरूलाई वा नेपाल भाषा भाषीहरूलाई नेपाली भाषा थाहा नहुन सक्छ। त्यसो हुँदाखेरि पनि मुद्दा मामला यी आदि पर्दा न्यायाधीशले सोद्धा त्यो जवाफ दिन नसक्ला। तामाङले आफ्नो भाषामा र नेपाल भाषा बोल्नेहरूले आफ्नो किसिमबाट त्यो व्यक्त गर्दाखेरि कुरा नमिल्न सक्छ। यस्तै अब मैले एउटा सुनेको थिएँ, उहिले सिन्धुपाल्चोकमा कता हो, एउटा तामाङलाई गाई मारेको अभियोगमा पक्रेको थियो र न्यायाधीशले सोध्यो तपाईँले गाई मारेको हो भन्दा तामाङले गाई मारो खायो भनिदियो। न्यायाधीशले यसरी बुझे रे कि गाई मारेको खाएको भन्नको त गाईको हत्यारा नै भयो, जब यो टोटली संविधानको बरखिलाफ छ, उसले सजाय पाउने भयो। तर तामाङले के भने हो त भने मर्या गाई थियो, त्यो मर्या चाहिँ गाईको मासु खाएको हो भने हो, मारेको होइन। तामाङहरू उहिले पञ्चायतकालमा पनि पहिलेदेखि नै मर्या गाई सानेको मासु खाइन्थ्यो। त्यो भनौँ वा नभनौँ तर त्यो परम्परा चलिआएको थियो, त्यो कायमै मात्रै गरे हो। अब यहाँ के भयो त भाषाको त्रुटिले गर्दाखेरि न्यायाधीशले त्यो तामाङ भाषा बुझ्ने दोभाषी राखेर बुझ्न खोज्या भए, तामाङले नेपाली भाषा बोल्ने जाने एउटा दोभाषी राखेर भनिदिया भए हुन्थ्यो नि। तर जे होस् यसरी भाषागत कुरोले केही समस्या पर्न सक्छ। अब यहाँभित्र तामाङ र नेपाल भाषालाई मातृभाषाको रूपमा स्वीकार्नेहरूले आफ्नै भाषामा सरकार समक्ष, राज्य समक्ष आफ्नो खुसीको कुरा, दुःखको कुरा, आवश्यकताको कुराहरू बोल्न पाउँदाखेरि एकदमै सजिलैसँग आफ्ना अपनत्वलाई सँगाल्दै बोल्न पाउने भयो। त्यसो हुँदाखेरि यो खुसीको कुरा भयो। फेरि यहाँ कुरा उठ्न सक्ला के बागमती प्रदेशमा तामाङ र नेवारहरू मात्रै छन्, अरू छैनन् र यो कुरा उठ्न सक्ला। यो काठमाडौँ उपत्यकाको लगभग आदिवासी भनेर गनिने तामाङ नेवार कम्युनिटी नै हो। र हामीलाई बहुत खुसी लाग्छ कि हाम्रो नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक आदि किसिम थुप्रै भेराइटिजहरू भएको हाम्रो एउटा देश हो। यो हाम्रो सानो देश भएर पनि यहाँ विभिन्न किसिमको प्रकृतिहरू, संस्कृतिहरू, यहाँका सभ्यताहरू आदि पाइन्छ। यो हाम्रो गौरवको कुरा हो। र यी सबै कुराहरू जसो हामी भाषा भन्छौँ, संस्कार भन्छौँ, संस्कृति भन्छौँ, पुरातात्विक वस्तु भन्छौँ, जात्रा पर्वहरू भन्छौँ आदि, यो सबै हाम्रो सम्पत्ति हो। र हरेक ती विभिन्न यो जसलाई हामी यो मूर्त अमूर्त सम्पदा भनेर भन्ने गरिन्छ। र यो मूर्त अमूर्त सम्पदाहरू सबै जात जातिका समुदायहरूको हामी पाउँछौँ। तपाईँ चाहे त्यो शेर्पा भन्नुहोस्, थारू भनौँ, वा चाहिँ बाहुन छेत्री भनौँ, वा तामाङ भनौँ, अथवा चाहिँ नेवारै भनौँ, थारू भनौँ, सबैको आफ्नै किसिमको सभ्यता, संस्कृति, संस्कारहरू, यो मूर्त अमूर्त सम्पदाहरू छन्। त्यसैले भाषा पनि एउटा सम्पदा हो। हुन त अब यो भाषा त अब छुन सकिँदैन, हैन, त्यसैले यो अमूर्त सम्पदाको रूपमा लिने गरिन्छ। र यो भाषा यो हो कि एउटा पहिचान हो। भाषाले यो कुन समुदायको मान्छे हो, कहाँको मान्छे हो, कुन देशको मान्छे हो आदि कुराहरूको पहिचान दिन्छ। त्यसैले यो अति महत्त्वपूर्ण। अर्को कुरो, भाषा भने मानव सभ्यताको विकास क्रममा जब मान्छेले अब यो चारखुट्टे जीवनलाई छोडेर दुई खुट्टे हुन पुगे, ढुङ्गे युगलाई छोडेर सभ्यताको युगमा आउन थाले र उसले आफ्ना कुराहरू व्यक्त गर्ने एउटा माध्यमको रूपमा भाषालाई लियो र स्वरलाई एक किसिमले व्यवस्थित गरेर निकाल्ने, त्यसैबाट शब्दहरू भाषाहरू बन्न थाले। त्यसैले यो ठुलो सम्पत्ति हो। अब यहाँ थुप्रै भाषा भाषीहरू छन् र यो सबैको आफ्नै किसिमको पहिचान, आफ्नै किसिमको अस्तित्व कायम हुनुपर्छ र हाम्रो संविधान अहिलेको 72 सालको संविधानले पनि यो कुरालाई स्वीकारेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अब हामी आउँ र तामाङ र नेपाल भाषाको सन्दर्भमा, त्यो पनि अब नेपाल भाषामा हामी लागौँ, किनभने म एकजना नेवार भएको कारणले गर्दाखेरि जति मलाई अब नेवार भाषाप्रति माया छ, जसलाई हामी नेपाल भाषा भनेर भन्ने गर्छौँ, त्यो नेपाल भाषाप्रति मेरो माया छ, मेरो सद्भाव छ, मेरो आफ्नो किसिमको अपनत्व छ, त्यति नै तामाङहरूलाई तामाङ भाषाप्रति त्यत्तिकै नै हुन्छ। यसको अर्थ मैले तामाङ र नेपाली अरूलाई चाहिँ राख्नु हुने होइन। हामी सबैले सबै भाषालाई सम्मान गर्नुपर्छ, सबैले एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ, अनि मात्र यो जीवन्तता रहन्छ। र अहिलेसम्म जसलाई हामी यो जुम्लाबाट उत्पत्ति भएको भनेर भनिन्छ, खस भाषा, गोर्खा भाषा, पर्वतीय भाषा आदि नाम हुँदै हुँदै गएर अब हामी नेपाली भाषा भनेर भन्ने गर्छौँ। त्यो चाहिँ हाम्रो त्यो देशको सम्पूर्ण यो 77 जिल्लामा 7वटा प्रदेशमा प्राय सबैले बोल्ने हाम्रो जुन राष्ट्रभाषाको रूपमा हामीले स्वीकारेका छौँ, त्यसप्रति पनि मेरो सम्मान छ। त्यस्तै नै यो नेपाल भाषा जुन बागमती प्रदेशमा प्रदेश सरकारले सरकारी कामकाजको भाषाको रूपमा आजबाट नेपालका वर्तमान प्रधानमन्त्री महोदयले, प्रधानमन्त्रीज्यूले उद्घोष गरे, लागू गर्दै हुनुहुन्छ, गरेको छ। यो अति नै प्रशंसनीय कुरा हो, सराहनीय कुरा हो। र यो किसिमको अस्तित्व महत्त्व स्थापित गर्नको लागि यो भाषामा, यो नेपाल भाषा र नेपाल भाषाको साहित्यमा लागेका थुप्रै अभियन्ताहरूले सयौँ वर्ष राणाकालदेखि नै लागि परेका थिए। अब उनीहरूको जुन बलिदान छ थोरै भए पनि खेर गएन। त्यसैले तामाङ भाषा भाषीहरू, नेपाल भाषा भाषीहरू बागमती प्रदेश मात्रै होइन, नेपाल कुनै पनि भागमा र संसार कुनै पनि भागमा बसेका हुनुहुन्छ भने उहाँहरू सबैको लागि, हामी सबैको लागि यो गौरवको कुरा हो, खुसीको कुरा हो, सराहनीय कुरा हो। र नेपाल सरकारप्रति र यो भाषालाई यो ठाउँमा यसरी एउटा सरकारी कामकाज भाषाको रूपमा उद्घोष गराउन, लागू गराउन लागि पर्ने सम्पूर्ण जनताप्रति हामीले आभार व्यक्त गर्नै पर्दछ।
अब बोल्नका लागि नेपालीहरूले नेपाली भाषा बोल्छन् होइन, अब अन्तर्राष्ट्रिय स्तरमा अङ्ग्रेजी भाषा बोल्ने चलन छ।
हजुर हजुर हजुर
अब भाषाकै लागि मात्रै युवा पुस्ताले, नयाँ पुस्ताले चाहिँ धेरै खर्च गर्नु पर्यो भन्ने गुनासो पनि सुनिन्छ होइन।
हजुर
अब मातृभाषामा तपाईँ नेवार भएकोलाई, हामी नेवार भएकोलाई नेपाली भाषामा बोल्छौँ, अर्को बात आफ्नो समुदायमा त बोलिहाल्छ नि होइन।
हजुर बोलिहाल्छ,
तामाङ भाषाले तामाङ समुदायले बोल्नुहुन्छ, अन्य समुदायले पनि आफ्नै ठाउँमा बोल्नुहुन्छ पक्कै पनि।
हजुर हजुर
आफ्नो भाषा संस्कृतिको संरक्षण गर्ने त जनताले गर्छ, अरूले आम समुदायले अपनाउत ग्रहण गरेपछि मात्रै हुने हो।
हजुर हजुर राज्यले साथ दिनुपर्छ।
हजुर। अब अहिले चाहिँ अब सरकारले बागमती प्रदेशले गरेपछि यहाँले अघि भन्नुभयो नि बहुभाषीय भाषा संस्कृतिको धनी देश होइन, यहाँ पनि विविध भाषाभाषीका संस्कृतिका समुदाय बस्छन्, उहाँहरूको जनजीवनमा कस्तो प्रभाव पर्छ यसले?
हजुर हजुर हजुर। अब यसो यहाँ बागमती प्रदेशमा बस्ने सबै नागरिकले या त तामाङ भाषा नै प्रयोग गर्नुपर्छ सरकारी कामकाज भाषाको रूपमा, या त नेपाल भाषा नै गर्नुपर्छ, त्यो होइन। हामीले यसरी बुझौँ कि अब नेपाली भाषा मात्रै सरकारी कामकाजको भाषाको रूपमा, चाहे त्यो नगर स्तरीय सरकार होस्, चाहे त्यो प्रदेश स्तरीय होस्, चाहे त्यो सङ्घीय स्तरको होस्, नेपाली भाषा मात्रै हुँदै आएकोमा अब नेपाल भाषामा पनि तामाङ भाषामा पनि गर्न सकिन्छ भने हो। यसको अर्थ नेपाली भाषा गर्नु हुँदैन भने त्यो त छँदैछ। नेपाल भाषामा पनि तामाङ भाषामा पनि अब आफ्नो काम सरकारी कामकाजको भाषा भन्नाले सरकारी कार्यालयमा बागमती प्रदेशभित्र तामाङ भाषामा आफ्नै अब जस्तो नेपाल भाषाको आफ्नो यसले नेपालको प्रचलित लिपिलाई प्रयोग गरेको छ भनिन्छ र त्यो लिपि प्रयोग गरेर निवेदनहरू दिने, कुनै किसिमको आफ्नो कुराहरू सरकारी कार्यालयमा व्यक्त गर्ने यी आदि हामी त्यो गर्न सक्छौँ। त्यही भाषामा हामीहरूलाई रेस्पोन्स गरेको पनि हामी पाउँछौँ। त्यो मात्रै भने हो, सबैले अनिवार्य भने होइन।
हजुर,
अब यसरी यो पाउँदाखेरि के भयो भने बागमती प्रदेशमा जहाँ तामाङ र नेवारहरू बहुत धेरै छन्, त्यसो हुँदाखेरि उहाँहरूले हाम्रो भाषालाई पनि सरकारले आफ्नो भाषाको रूपमा स्वीकारेको छ।
बाहुल्यता छ।
अब हामी भाषागत रूपमा यो राज्यभन्दा बाहिर छैनौँ, राज्यभित्रै हामी समाहित भएका छौँ यो हाम्रो राज्य भन्ने किसिमको अपनत्व ग्रहण गर्ने, अपनत्वलाई स्वीकार्ने, त्यसलाई अगाडि बढाउने यो प्रयासको लागि ठुलो टेवा, ठुलो बल मिलेको छ। नत्र अब गैर नेपाली भाषा भाषीहरूले नेपाली भाषा नै प्रयोग गर्नु पर्दाखेरि कता कता हामी पराजित भएर हो कि भन्ने खालको अनुभूति।
हजुर।
त्यसो भएन, त्यसो होइन कि हामी सबै एक हौँ, तपाईँको भाषाले बोले पनि हुन्छ। अब अर्को कुरो कस्तो हुन्छ भने भाषागत समस्या, तामाङ भाषा भाषीहरूलाई वा नेपाल भाषा भाषीहरूलाई नेपाली भाषा थाहा नहुन सक्छ। त्यसो हुँदाखेरि पनि मुद्दा मामला यी आदि पर्दा न्यायाधीशले सोद्धा त्यो जवाफ दिन नसक्ला। तामाङले आफ्नो भाषामा र नेपाल भाषा बोल्नेहरूले आफ्नै किसिमबाट त्यो व्यक्त गर्दाखेरि कुरा नमिल्न सक्छ। यस्तै अब मैले एउटा सुनेको थिएँ, उहिले सिन्धुपाल्चोकमा कता हो, एउटा तामाङलाई गाई मारेको अभियोगमा पक्रेको थियो र न्यायाधीशले सोध्यो तपाईँले गाई मारेको हो भन्दा तामाङले गाई मारो खायो भनिदियो।
ए।
न्यायाधीशले यसरी बुझे रे कि गाई मारेको खाएको भन्नाको त गाईको हत्यारा नै भयो, जबकि यो टोटली संविधानको बरखिलाफ छ, उसले सजाय पाउने भयो। तर तामाङले के भन्या हो त भने मर्या गाई थियो, त्यो मर्या चाहिँ गाईको मासु खाएको हो भन्या हो, मारेको होइन। तामाङहरू उहिले पञ्चायतकालमा पनि पहिलेदेखि नै मर्या गाई सानेको मासु खाइन्थ्यो, त्यो भनौँ वा नभनौँ तर त्यो परम्परा चलिआएको थियो, त्यो कायमै मात्रै गरे हो।
ए।
अब यहाँ के भयो त भाषाको त्रुटिले गर्दाखेरि न्यायाधीशले त्यो तामाङ भाषा बुझ्ने दोभाषी राखेर बुझ्न खोज्या भए, तामाङले नेपाली भाषा बोल्ने जाने एउटा दोभाषी राखेर भनिदिया भए हुन्थ्यो नि। तर जे होस् यसरी भाषागत कुरोले केही समस्या पर्न सक्छ। अब यहाँभित्र तामाङ र नेपाल भाषालाई मातृभाषाको रूपमा स्वीकार्नेहरूले आफ्नै भाषामा सरकार समक्ष, राज्य समक्ष आफ्नो खुसीको कुरा, दुःखको कुरा, आवश्यकताको कुराहरू बोल्न पाउँदाखेरि एकदमै सजिलैसँग आफ्ना अपनत्वलाई सँगाल्दै बोल्न पाउने भयो। त्यसो हुँदाखेरि यो खुसीको कुरा भयो। फेरि यहाँ कुरा उठ्न सक्ला के बागमती प्रदेशमा तामाङ र नेवारहरू मात्रै छन्, अरू छैनन् र यो कुरा उठ्न सक्ला। अब अरू विभिन्न क्षेत्रहरूमा अब हाम्रो 77 जिल्लामा कुनै पनि यस्तो यो प्रदेश छैन, जिल्ला छैन जहाँ एउटै मात्रै जातको, एउटै मात्रै समुदायको, एउटै मात्रै भाषा भाषीको यहाँ सम्भव छैन। अहिले बढ्दो यातायात, सञ्चार आदिको विकासक्रमले गर्दाखेरि, बसाइँसराईले गर्दाखेरि, आवश्यकताले गर्दाखेरि यो त्यो सम्भव छैन। तर तैपनि हिजोसम्म नेपाली मात्रै मान्दै आएकोमा अधिकांश तामाङ र नेवारले अब अलि आफ्नो भाषामा बोल्न पाउने भयो, भोलि अरूले पनि पाउला र अरू भाषा भाषी अरू ठाउँमा पनि त पाइएला है। त्यसो हुँदाखेरि त्यहाँ हाम्रो एउटा भाषाको जोगिने पनि भयो र त्यो भाषा भाषीहरूले सरकार राज्यबाट समान व्यवहार, समावेशी जुन हामी जुन समान व्यवहार समावेशी जुन भन्छौँ, सामाजिक न्याय जुन भन्छौँ, त्यो प्राप्त गरेको अनुभव हुन सक्छ। तर एउटा कुरा हामीले के पनि बुझ्नु हुँदैन भने यति गर्दैमा पूर्ण भयो त्यो होइन। यो त सफलताको प्राप्तिको यो पहिलो खुड्किला मात्रै हो। किनभने यसबाट अगाडि अब त्यो सरकारी कामकाज भाषा भए ठिकै छ, अब यसलाई त त्यो भाषा त जीवन्त हुनु पर्यो, पढ्ने पढाउने सिक्ने सिकाउने परिपाटी हुनु पर्यो। यदि त्यो गरेन भने आउँदो पुस्तालाई त्यो हाम्रो अमूर्त सम्पदाहरू हस्तान्तरण गरेन भने ती सम्पदाहरू नष्ट हुन्छन्।
हजुर।
त्यसैले यस भाषामा अध्ययन गर्ने, अध्यापन गर्ने हुनु पर्यो, धेरै ग्रन्थहरू लेखिनु पर्यो, विभिन्न किसिमको विषयका ग्रन्थहरू यही भाषामा, यही हाम्रो आफ्नै किसिमको तामाङ लिपिमा वा नेपाल भाषाको लिपिमा लेखिनु पर्यो। त्यो लिपि बुझ्नेहरू मान्छे हुनु पर्यो, बुझाउनु पर्यो। अब हाम्रो नेपाल वा यो नेपाल सम्बतमा आफ्नै किसिमको सम्बतहरू छन्, महिनाको नाम छ, पक्षको नाम छ है। यी कुराहरूलाई व्यावहारिक रूपमा लैजानले जीवन्तता दिँदै गयो भने अलि अझ यसले मूर्तता पाउनेछ, अझ प्रभावकारी हुनेछ।
अब सरकारले मान्यता दिएपछि हैन, अब नेवारहरूले नेपाल भाषाबाट निवेदन दिन सक्ने भयो, त्यो अनुसारको कुराकानी गर्न सक्ने भयो सरकारी कार्यालयहरूमा, तामाङ समुदायले पनि गर्न सक्ने भयो हैन।
हजुर हजुर
अब कर्मचारीहरूले पनि त बुझ्नु पर्यो, अघि यहाँले न्यायाधीशले को कुरा गर्नुभएको छ नि हैन।
हजुर हजुर हजुर
अब हरेक बागमती प्रदेशमा रहेका कर्मचारीले पनि तामाङ भाषा र नेपाल भाषा सिकेको जानेको हुनु पर्यो हैन, नभए त सेवा लिन मुस्किलै पर्ला नि।
हजुर। अब यहाँ यसो छ, या त कर्मचारीहरूले त्यो सिक्या हुनु पर्यो, जसरी गैर खस भाषा भाषीले नेपाली भाषा बाध्य भएर सिके नि, होइन, कार्यालयमा त्यही भाषा बोल्नु पर्यो, त्यही प्रयोग भएन हामीले सिक्नु पर्यो। ठिक त्यस्तै नै अरू भाषा भाषीहरूले पनि अब बागमती प्रदेशमा आउने हो भने त्यो पनि सिक्नु पर्यो। अर्को कुरा तुरन्तै त लागु हुँदैन, सिक्ने समय लाग्छ, हरेक हुन्छ। त्यसो हुँदा जाति के भयो त ती कार्यालयहरूमा दोभाषे एकजना राख्नु पर्यो, नेपाल भाषा पनि बुझ्ने, तामाङ भाषा पनि बुझ्ने र नेपाली पनि बुझ्ने, हैन। नेपाल हाम्रो देवनागरी लिपि पनि जानकारी राख्ने, तामाङ लिपि पनि जानकारी राख्ने र नेपाल भाषाको जुन जुन हाम्रो यो प्रचलित लिपि आदि लिपिहरू छन् त्यो पनि जानकारी राख्ने। त्यो विशेषज्ञहरू हरेक सरकारी कार्यालयमा एक दुईजना दुई तिनजना त्यो त राख्नुपर्ने हुन्छ अहिले सुरुमा, है। त्यसो हुँदाखेरि के भयो त दोभाषा मार्फत सिक्ने भयो, है। अनि अर्को कुरो अब हामीले के एउटा बुझ्नुपर्छ भने हामीले भाषा अध्ययन गर्दाखेरि विद्वानहरूले के भन्छन् त भने विद्यार्थीले तिनवटा भाषा सिक्नै पर्छ अनिवार्य रूपमा भन्छ। त्यो के हो भने एउटा मातृभाषा सिक्नै पर्छ। मातृभाषा सिक्दै गयो भने के भने आफ्नो सभ्यता संस्कृति आदिप्रति माया रहन्छ, है। र विदेशी अहिले हाम्रो देशमा सांस्कृतिक अतिक्रमणहरू बढ्दैछ। हामीलाई यहाँको रोटी हामीलाई थाहा छैन, हामीलाई कोरा रोटी थाहा छैन, हामीलाई गाउँको रोटी थाहा छैन, मकै भुट्या थाहा छैन, हामीलाई पिज्जा बर्गरको मतलब छ, है।
हजुर।
हामीलाई चाहिँ केक काट्ने हतार छ। यो भने के हो भने गर्नु हुँदैन त्यो होइन, सिक्नुपर्छ, तर केक काट्ने दौरानमा रोटीलाई बिर्सनु भएन। अहिले हाम्रो बच्चाहरू यहाँ के पाउँछ भने नेवार बच्चाले नेवार शब्द थाहा छैन, खस भाषा भाषीले खस भाषा शब्द थाहा छैन, गुरुङलाई गुरुङ शब्द थाहा छैन भने उसले के आफूलाई गुरुङ भन्ने? त्यसैले अहिले यो कल्चरल डोमिनेसन जो हो, त्यसो हुँदाखेरि अहिलेको जमानामा के हुन्छ भने पहिले जस्तो शक्तिशाली राष्ट्रले सेना पठाएर आक्रमण गर्नु पर्दैन। अब यस्तो धर्म संस्कृति आदिहरूलाई प्रचार प्रसार गर्दै गयो भने हामी के छ स्वभावैले उता जस्तो अहिले भनौँ कतिलाई ह्याप्पी न्यु इयर मनाउन, क्रिसमस मनाउन कति रहर छ, कति बुद्धिस्टहरूलाई, कति हिन्दूहरूलाई, कति गुरुङ तामाङहरूलाई न्यु इयर मनाउने क्रिसमस मनाउन रहर छ। उनीहरूको आफ्नो चाहिँ पर्वहरू लोसार सोसार बिर्से कि। त्यसरी हुँदाखेरि हामी चाहिँ के हुन्छ त अर्काको सांस्कृतिक रूपमा आफ्नो पहिचान नभएपछि देश त्यसै अर्काको भइहाल्यो नि। त्यसैले देश जोगाउनको लागि, आफ्नो राष्ट्रियता जोगाउनको लागि यी कुराहरू अब धेरै कुराहरू आवश्यक छ। त्यसमध्ये एउटा यो पनि हो। त्यसैले मलाई खुसी लाग्छ कि अब यो राष्ट्रियता र देश जोगाउने मामलामा, आफ्नो संस्कार संस्कृति जोगाउने मामलामा यो पहिलो खुड्किलाको रूपमा हामीले आजको यो घटनालाई हामी लिनुपर्छ।
हजुर। अब नेपाल भाषा र तामाङ भाषा बागमती प्रदेश सरकारको हरेक कार्यालयहरूमा हैन, स्थानीय तहदेखि हरेक कार्यालयहरूमा चाहिँ अब चलन चल्तीमा आउँछ भनेर चाहिँ खुसियाली मनाइरहँदाखेरि यसले भाषा संरक्षण सम्वर्धनका लागि कतिको टेवा पुग्ला नि? अघिदेखि चर्चा गरे अनुसार हैन, अब नेवार समुदायले नेवारी भाषा बोल्नै छोडिसक्यो हैन, लेख्न बिर्सिसके, तामाङको पनि त्यस्तै त्यस्तै छ, नाम चाहिँ तामाङ छ तर बोली चाहिँ नेपाली छ अनि भाषा बोल्छन्।
हजुर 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 हजुर
त्यो परिपाटी त परापूर्वकालदेखि नै थियो नि हैन, अहिले झन् विकराल रूपमा भाषा संस्कृतिहरू हराउँदै गइरहेको छ।
हजुर हजुर।
त्यो संरक्षण गर्नलाई यो सरकारले मान्यता दिँदैमा मात्रै संरक्षण हुन्छ र?
त्यो मैले अघि एउटा बिर्सेँ, तपाईँले भनेको मैले अघि तिनवटा भाषा भनेको थिएँ। एउटा मातृभाषा र त्यो भाषामा अध्ययन अध्यापन गर्दा सजिलो हुन्छ। अर्को कुरो यो देशको हरेक राष्ट्रभाषा हुन्छ, त्यो पनि बुझ्नै पर्छ। चाहे गुरुङ होस्, मगर, राई, लिम्बू जोसुकै होस्, नेपाली भाषा बुझ्नै पर्छ, थाहा हुनैपर्छ त्यसबारेमा। र अर्को कुरो अहिले ग्लोबलाइजेसनको कुरा छ, होइन त?
हजुर।
त्यसो हुँदाखेरि संसारमा विदेशी भाषा एउटा पनि सिक्नुपर्छ।
हजुर।
अहिले स्वभावैले हाम्रो परम्परा अनुसार हामी अङ्ग्रेजीलाई विशेष जोड दिइरहेका छौँ, किनभने त्यही भाषामा धेरै कुराहरू हामी विदेशीसँग सम्पर्क राख्छौँ।
हुन त अब अरू देशमा गयो भने अङ्ग्रेजी भाषा माध्यमको भाषा भनिन्छ, अब चाइना गयो, कोरिया गयो भनेदेखि फेरि अङ्ग्रेजी भाषा पनि काम नलाग्ने हुन्छ होइन?
अब त्यसैले एउटा अब पक्कै पनि जति भाषा जति देश समृद्धशाली हुँदै जान्छ त्यति त्यति उनीहरूको आफ्नो सबै कुराहरू समृद्ध हुन्छ, उनीहरूले त्यसलाई मात्रै रुझाउँछ है। अब हामी कोरियामा जाउँला वा जापानमा जाउँला, रसियामा जाउँला, त्यहाँ गएपछि उनीहरूकै त्यो भाषा पढ्नुपर्ने सिक्नु पर्ने भयो, त्यो कुरा पक्कै हो।
हजुर।
तर एउटा अन्तर्राष्ट्रिय भाषा भने पनि हुन्छ, राष्ट्रसङ्घले मान्यता दिइराखेको, त्यो चिनिया पनि हुन सक्ला, त्यो इङ्ग्लिस पनि हुन सक्ला कि त्यो रसियन पनि हुन सक्ला, फ्रेन्च पनि हुन सक्ला, आफ्नो ठाउँमा छ। तर एउटा अन्तर्राष्ट्रिय भाषा हामीले सिक्नै पर्छ। हाम्रो कन्टेस्टमा अहिले पहिलेदेखि चलिआएको अङ्ग्रेजीको प्रभाव विशेष छ र अङ्ग्रेजी एउटा चाहिँ सिक्नै पर्छ है।
हजुर हजुर।
किनभने त्यो विदेशी भाषा सिकेन भने, अङ्ग्रेजी सिकेन भने ल हामी जस्तोको लागि त्यो चिनलाई अप्ठ्यारो नपर्ला, रुसलाई नपर्ला, एकछिन रुसलाई अप्ठ्यारो नपर्ला, चिनलाई अप्ठ्यारो नपर्ला, फ्रान्सलाई अप्ठ्यारो नपर्ला, उनीहरू आफ्नै उनीहरू समृद्धशाली छ, आफ्नै भाषामा प्रशस्त मात्रामा उनीहरूले विभिन्न विषयका ग्रन्थहरू निर्माण गरेका छन्, विभिन्न किसिमको उन्नतिहरू गरेका छन्।
अहिले सरले भन्नुभएको कुरामा
तर हामी त्यो अवस्थामा छैनौँ। त्यसो हुँदाखेरि हामीलाई अङ्ग्रेजी भाषा सिक्नै पर्ने अवस्था छ। त्यसैले मैले अङ्ग्रेजी सिक्नु हुँदैन त्यो भने होइन, त्यो ठिकै छ, सिक्नै पर्छ। देशको राष्ट्रभाषा नेपाली त्यो पनि सिक्नै पर्छ र मातृभाषा त्यो पनि सिक्नै पर्छ। र त्यो सिक्नुपर्छ भन्ने जोड दिलाउने एउटा यो आजको यो जुन उद्घोष हुँदैछ सरकारी कामकाजको भाषा भनेर, यसको यो सुरुवात हो, पहिलो बिन्दु हो यो है। यहाँबाट अब अरू रेखा शब्दहरू कोर्न बाँकी नै छ भने मतलब मैले अघि नै भने विभिन्न किसिमका लिपिहरू सिकाउने भयो होइन त, अनि विभिन्न विषयवस्तुसँग सम्बन्धित ग्रन्थहरू निर्माण गर्ने, त्यही ग्रन्थअनुसार पढाउने, त्यही भाषामा सम्पूर्ण शैक्षिक गतिविधिहरू अरू विभिन्न व्यवहारिक गतिविधिहरू अगाडि बढाउने, त्यसो गर्दै गएमा जीवन्तता रहन्छ र त्यो दैनिक जीवनमा उपयोगी हुँदै गएपछि मान्छेले बिर्सनै सक्दैन, चाहेर पनि बिर्सिँदैन।
यो हजुर। अब भाषाको महत्त्वको बारेमा तपाईँको विश्लेषणले प्रश्न पारिसकेको छ होइन।
हजुर
स्थानीय भाषाबाटै पठन पाठनदेखि दैनिक जीवन जनजीवनमा होइन, प्रशासनिक काममा पनि प्रभाव पर्यो भनेदेखि आफूले बोल्ने भाषा संस्कृतिहरू चाहिँ संरक्षण अटोमेटिक हुन्छ।
हजुर हुन्छ।
यसैको लागि यो कार्य गरेकोमा यति बेला विभिन्न क्षेत्रमा उत्सवका साथ मनाइरहेको छ।
हजुर
अब सरकारले निर्णय गर्छ, नीति बनाउँछ, तर कार्यान्वयन फितलो हुन्छ भन्ने जनगुनासो व्यापक छ होइन।
हजुर
अब यो पूर्ण रूपमा कार्यान्वयन गर्न के गर्नु पर्ला, कसरी चाहिँ कार्यान्वयनमा आउन सक्छ? यो जसरी स्थानीय भाषाले सिक्दाखेरि सहिलो हुन्छ भनेर भन्नुभयो होइन, त्यो अनुसारको चाहिँ कार्य सम्पादन गर्नका लागि कस्तो वातावरण बन्नुपर्छ?
हजुर। अब तपाईँले अघि भन्नुभयो नियम बनाउँछ, लागू गर्नेमा फितलो हुन्छ, अनि त्यो नियम कता हो कता टाढिँदै जान्छ। अहिले के भन्छौँ हामी, के भन्छौँ त अहिले लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ। यसले के भने हो त? लोक शक्तिशाली हो, गण शक्तिशाली, अर्थात् सामान्य भाषामा जनता नै सर्वोपरि हो। जनता भने तपाईँ हामी हौँ, जनता भने हामी मतदाता हौँ। हाम्रै मतदाताले दिएको मतबाट उहाँहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा उहाँहरू पुग्नुभयो, सभासद हुनुभयो, विभिन्न ऐन कानुन नियमहरू बनाउनु भयो। भनेपछि उहाँले बनाउनु भएको त्यो त्यसमा हाम्रो सहमति छ हैन। हाम्रो चाहिँ त्यहाँ सहमति, हामी जुन हामी निर्वाचनको बेलामा मत हाल्छौँ ती तपाईँलाई प्रति हाम्रो सहमति छ, तपाईँले गर्नुभएको कुरामा हाम्रो सहमति छ, हामीले त्यसको अपनत्व हामीले लिएका छौँ भन्ने हो। अब त्यो अगाडि निर्वाचनको दौरानमा जुन किसिमको उनीहरूले विभिन्न नेता पार्टीहरूले जनता सामु जुन आफ्नो घोषणापत्रहरू दिन्छन् है, अब त्यो अनुरूप नै यो अहिले यो आएको हो एउटा, होइन त। त्यसैले त्यो गर्ने जाँदाखेरि जब त्यो अनुरूपको काम हुँदैन भने हिजो मतदान गरेका जनताले सोध्नु पर्यो, जसले आफूले मत दिएको हो, जसको मतकोबाट ऊ सभासद भयो, सांसद भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो आदि विभिन्न ठाउँमा पुगे र जनताले सचेत भएर उनीहरूसँग प्रश्न गर्नुपर्छ। अहिले लोकतन्त्र हो, गणतन्त्र हो, त्यो प्रश्न गर्ने अधिकार सबै मतदाता नागरिकलाई सबैलाई छ, सबै जनतालाई छ। जवाबदेही उनीहरू हुनुपर्छ जनताप्रति। त्यस कारणले मात्रै लोकतन्त्र भने हो। आफू खुसी गर्ने नै त्यो लोकतन्त्र लोकतन्त्र होइन। यदि आफू खुसी गर्दै गयो भने यो लोकतन्त्र भन्ने शब्द हटाए नै केही फरक पर्दैन। त्यसकारण जनता आफै पनि सचेत हुनुपर्छ। आफ्नो मताधिकार, आफ्नो राजनीतिक अधिकार, आफ्नो कुराहरू प्राप्तिको लागि जनता सचेत, इमान्दार, नैतिकवान हुनुपर्छ। अनि नेतालाई पनि तह लगाउन सकिन्छ, उनीहरूलाई पनि तह लगाउन सकिन्छ।
त्यही त अब सरकारले अहिले
त्यसैले अब यो तपाईँले सुन्नुहोस्, त्यो यो जुन जुन लागू गर्ने फितलो भने हो त्यो बेलामा कुनै पनि कार्यालय योजना मन्त्रालयको मातहतमा त हुन्छ, एउटा मन्त्रालयको प्रमुख त एउटा मन्त्री हुन्छ भनेपछि त्यो कुरा मन्त्री जनताप्रति जवाफदेही हुनुपर्छ नि। मन्त्री सरकारले बनाएको नियम काम गर्ने एउटा मेसिन न हो कर्मचारी भने, जे भन्यो त्यही गर्ने त हो। त्यसैले जनताले त्यो किसिमको हैसियत राखेर त्यति सचेत भएर त्यो नियम अनुसारको उनीहरूले बाचा गरे अनुसारको त्यो कानुन अनुसारको कार्यान्वयन गर्न गराउनमा जनता सरकार फितलो हुने बित्तिकै सचेत भएर उसलाई तह लगायो भने यो सकिन्छ। कुरा त यहाँ के भयो भने नेता पनि उस्तै, जनता पनि उस्तै उस्तै खालको होइन त।
अब
त्यसो हुँदाखेरि केही फितलो फितलो जस्तो हुने देखिया भयो। तर मलाई जहाँसम्म लाग्छ अब त्यो क्रममा हामी सचेत हुँदैछ, जनताहरू पहिले भन्दा अहिले धेरै सचेत भइरहेका छ, भइसकेका छ। त्यसरी नहोला, हामी एकैचोटि नेगेटिभिटीमा हामी नजाउँ है, हामी गरौँ कि राम्रो होला। त्यसमा सरकारले पनि साथ दिनु पर्यो जसले बढ्या हो, र जनताले पनि साथ दिनु पर्यो, कर्मचारीले पनि साथ दिनु पर्यो। नगर्ने बित्तिकै जनताले त्यो सवाल उठाउनु पर्यो, सरकारलाई सचेत पार्नु पर्यो,
हजुर, भन्नुको अर्थ अब नेपाल भाषा र तामाङ भाषा मान्यता दिएपछि भनौँ सरकारी कामकाजमा मान्यता दिने भएपछि अब नेपाल भाषाका बोल्ने नेवार समुदाय र तामाङ भाषा बोल्ने तामाङ समुदाय त लाभान्वित भए, खुसियाली मनाए होइन।
मान्यता दियो। हजुर हजुर हजुर
यो सँगै अब भाषागत रूपमा चर्चा गर्दाखेरि प्रशासनिक क्षेत्रमा विशेष गरेर होइन, अघि यहाँले भने जस्तै स्थानीय भाषामै निवेदन लेख्नु पऱ्यो भनेदेखि बरु नेपालीमा लेख्न सक्छन्, नेपाल भाषामा लेख्न गाह्रो मान्छन् होइन।
हजुर हजुर
यो व्यवहारमा कसरी उतार्ने, त्यसमा त्यो चुनौतीहरूलाई के गर्ने?
हजुर, त्यही त मैले अघि भने, त्यो यो नियम लागू गर्दैमा त्यो व्यवहारिक हुँदैन।
अब
त्यो लेख्ने पढ्ने अगाडि बढाउने त्यो प्रक्रियालाई पनि अगाडि बढाउनु पर्यो। अब अहिले एकछिनलाई भन्नुहोस् तपाईँ, अहिले यो आजबाट त्यो नियम लागू भयो, सबै नेवारले जति हामी बोल्छौँ त्यस्तै किसिमबाट ठ्याक्कै लेख्न सक्छ भन्ने त छैन, गाह्रो त अवश्य पनि हुन्छ।
विद्यालय स्तरमै
अब लेख्न जाने मान्छेहरू पनि त छन् नि, मैले नजानेको भन्दैमा तपाईँले नजान्ला भन्ने त छैन, लेख्न जाने मान्छेहरू पनि छन्। हो, आज जसो हामी कुनै कागजपत्र अरू कोही लेखनदासलाई वकिललाई हामी लेखाउँछौँ, त्यस्तै कोही मान्छे हामीले बोरो गर्न सक्छौँ होइन त।
हजुर,
आफै लेख्नुपर्ने भन्ने त होइन, लेख्न जाने मान्छे त होला होइन त, त्यो जानु सक्ला, अथवा आफै लेख्ने प्रयास गरौँ, के फरक पर्यो।
त्यसो हुँदाखेरि अझै परनिर्भर हुने भयो नि होइन।
त्यसै त्यो निरन्तरता दिनको लागि त्यो मैले भने विद्यालय तहदेखि ती सिकाउँदै लगाउँदै गयो भने अनि सम्भव हुन्छ। किनभने यो नेपाली भाषा पनि एकैचोटि आएको त होइन नि। काठमाडौँ त अब उहिले मल्ल राजाहरूको टाइममा त यहाँ नेपाल भाषा नै बोल्थे है, भने त्यहाँ बोल्नु पर्थ्यो।
जो आए पनि नेवारी बोल्थ्यो, नेपाल भाषै बोल्नु पर्थ्यो होइन,
यहाँ जस्तो अब के भन्छ के यो लिच्छवी, किराँत होइन त, गोपाल, महिषपाल यी आदि जो शाक्यहरू, कोलीयहरू, लिच्छवीहरू आदि आए, यहाँ हुँदा हुँदैखेरि यहीँको भाषा यहीँको रहनसहनमा उनीहरू घुलमिल हुँदै गए, नेवार हुन पुगे है।
नेवारी भए।
त्यसैले त्यो समय लाग्छ।
हजुर
आज घोषणा भयो भन्नेमा सबै कुरा खरर तुरन्तै हुँदैन, त्यो जादुगरी चटकमा मात्रै हुन्छ।
हजुर हजुर, त्यसो भए त अब विद्यालय स्तरमा कलेजमा पनि यो भाषा चाहिँ सिकाइ हुनु पर्यो होइन, पाठ्यपुस्तक हुनु पर्यो, पाठ्य सामग्री हुनु पर्यो,
अवश्य पनि पाठ्यपुस्तक हुनु पर्यो, सिकाउनु पर्यो, त्यसको प्रचार प्रसार लागू हुँदै गएपछि अब यो पनि हो कि सरकारले मात्रै गरेर हुँदैन, तपाईँ हामी नेवार हौँ भने अब आफूले पनि नेपाल भाषा बोल्ने प्रयास गर्नु पर्यो, लेख्ने बोल्ने प्रयास गर्नु पर्यो, सक्नु पर्यो।
लेख्ने बोल्ने होइन, व्यवहारिक रूपमा उतार्न सक्नु पर्यो, तब मात्रै यो उत्सव मनाउनुको महत्त्व हुन्छ।
अब यो अनि त्यसको सान्दर्भिकता हुन्छ, त्यसको सार्थक हुन्छ, नत्र एउटा चाहिँ सिनेमा हलमा फिल्म फेराए जस्तै मात्रै हुन्छ।
हजुर, यो प्रसङ्गमा अब सरकारी कार्यालयहरूमा चाहिँ कामकाजको लागि जुन स्वीकृति प्राप्त भयो होइन, अब कार्यान्वयनको लागि आह्वान गरियो, यो बेला चाहिँ अब खुसियाली मनाइरहेको सेरफेरमा अब अघि यहाँले भने जस्तै घर आँगनदेखि यो विद्यालय स्तरसम्म कलेज स्तरसम्म पनि यस विषयमा चाहिँ पठन पाठन भयो भनेदेखि सहिलो होला होइन, नभए चाहिँ यदि त्यो यति नगरेको भए के हुन्थ्यो होला?
हजुर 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 सहिलो, हजुर हजुर। यसै नभएको भए बिस्तारै साडोमा हुन जान्छ, छायामा पर्छ, उज्यालो हुन्छ होइन त।
भाषा संस्कृति।
यो के भनेको छ त, ओ तामाङ भाषा वा नेपाल भाषा प्रयोग गर्न सकिने भयो है, यही नै गर्नुपर्छ होइन नि, होइन?
हजुर
त्यस्तो त भन्न पनि सकिँदैन है। अब त गरे हुन्छ भने अब यो व्यवहारमा यो उतारिएन मात्र कानुन बन्यो भने त्यो एकादेशको कथा हुने जस्तै यो चाहिँ छेउमा पर्छ, साडोमा पर्छ, ओझेल हुन्छ, यसको कुनै अस्तित्व महत्त्व रहँदैन।
हजुर
त्यसैले हामी नेपाल भाषा भाषी, हामी तामाङ भाषा भाषीहरूले पनि अब आफ्नो भाषालाई प्रयोग गर्ने बानी बसाउँदै जाउँ, त्यही लिपिलाई हामीले सिक्दै जाउँ। नागरिकले पनि साथ दिएमा मात्रै राज्यले चाहेर पनि अन्त्य गर्न सक्दैन है, नत्र यो के हुन्छ, एउटा लहरको यो प्रचारबाजीको रूपमा हुन जान्छ, त्यो सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन है। अब पानी आएन पानी आएन भन्यो, पानी आएको ठाउँमा नागरिकले लिन जानु पऱ्यो नि धारामा, होइन त, उसको मुखसम्म त अलि अप्ठ्यारो पर्ला त्यो बन्दोबस्त जहाँ आएको छ त्यहाँ त लिन जानु पऱ्यो नि। त्यो अब भनेपछि राज्यले पनि के गर्यो त, हरेक वडामा हरेक टोलमा दिनु पऱ्यो है। त्यसरी दिनेले पनि दिनुपर्छ, लिनेले पनि लिन जानु प्रयास गर्नुपर्छ। कहीँ कोठाभित्र बसेर आएर चाहिँ या मेरो कोठामा पानी आएन भन्ने कुरा त मिल्दैन। त्यसैले नागरिकले पनि त्यति सचेतता साथ त्यो प्रयोग व्यवहारमा ल्याउने, प्रयोग गर्ने परिपाटीलाई हामीले प्रयोग गर्दै जाउँ, सुरुवात गर्दै जाउँ, अगाडि बढ्दै जाउँ।
हजुर
त्यो आजको आजै नै सबै यहाँको वासीहरूले नेपाल भाषामा लेख्न जान्छ, लेख्छ, सरकारी कामकाज तुरन्तै प्रयोग हुन्छ, त्यो सबैले बुझ्छ हुन्छ भन्ने त्यो होइन, गर्न सक्ने भयो। अब गर्दै जाउँ बिस्तारै, अनि के हुन्छ त, सबैले सिकेपछि हुन्छ। त्यो सरकारलाई मात्रै दोष, म यो भन्छु कि सरकार त दोषी छँदैछ, तर म के भन्छु भने लोकतन्त्रमा लोक जनता पनि सचेत हुनु पर्यो, उसले पनि आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ, अर्कालाई मात्रै दोष दिएर हुँदैन। दोष दिँदै खोज्यो भने त यो चन्द्रमा पनि दाग छ, सूर्यमा पनि आग छ भनेर आलोचना गर्न सकिन्छ।
हजुर, हुन्छ विश्वमोहन सर, यो जानकारी सन्देशका साथ आजबाट सुरु भएको यो प्रशासनिक क्षेत्रमा नेपाल भाषा तामाङ भाषाको प्रयोगको सन्दर्भमा जुन कानुनी रूपमा होइन अब प्रचलनमा आएको छ, यो खुसियालीमा खुसी मनाइरहेका श्रोता दर्शकहरूको बिचमा केही चर्चा गऱ्यौँ।
हजुर हजुर,
यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो जनसञ्चार जुन सञ्चारको माध्यम छ, त्यसको माध्यमबाट मैले पनि आफ्नो कुराहरू यहाँको माध्यमबाट जनसमुदायमा राख्ने अवसर तपाईँले दिनुभयो, त्यसप्रति म आभार व्यक्त गर्दछु र सम्पूर्ण नेपाली जनताप्रति पनि आभार व्यक्त गर्दछु। साथै नेपाल भाषा र तामाङ भाषाभाषीहरूलाई विशेषतः यो जुन अवसर हामीले पायौँ, यसको लागि खुसियाली मात्रै मनाउने होइन, यसलाई व्यवहारमा पनि, यसलाई निरन्तरता पनि, यसको जीवन्तता पनि, यसको विकास गर्न पनि हामी पनि लाग्ने प्रेरणा आजको दिनबाट प्राप्त होस् भन्ने शुभकामना दिँदै तपाईँलाई धन्यवाद।
हस्।